कोरोनाका कारण लामो समयदेखि बन्द रहेका सामुदायिक तथा निजी विद्यालयहरूले बिस्तारै पठनपाठन सुरु गरेका छन्। राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा कोरोना जोखिम कम भएका क्षेत्रहरूमा स्थानीय गाउँपालिका वा नगरपालिकाको सहमतिमा विद्यालय सञ्चालन सुरु गरिएको हो। यसै क्रममा काठमाडौँको तारकेश्वर नगरपालिकाले पनि आइतबारदेखि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू पुरा गर्दै विद्यालयमा पठनपाठन सुरु गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। नगरपालिकाको निर्णयसँगै यहाँ रहेका निजी तथा सामुदायिक विद्यालयहरूले आफ्नो पठनपाठन सुरु गरेका छन्। कस्तो छ त तारकेश्वर नगरपालिका भित्रका विद्यालयहरूमा पठन पाठनको व्यवस्था अनि कसरी अपनाइएको छ कोभिडमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू? यस विषयमा जानकारी लिन आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ यस नगरपालिकाभित्र सञ्चालित निजी तथा सामुदायिक विद्यालयहरूमा। लामो समयदेखि विद्यालय जान पाउँदा विद्यार्थीहरू खुसी नै देखिएका छन्। उनीहरूले आफूहरूले कोरोनाका बारेमा घर परिवार र समाचारबाट मात्र होइन, विद्यालयमा शिक्षक शिक्षिकाहरूबाट पनि राम्रो जानकारी र सूचना पाएको भन्दै सुरक्षित भएर अध्ययन गरिरहेको प्रतिक्रिया दिएका छन्।
स्कुल आउँदाखेरि के के सुरक्षाका साथ आउनु भएको छ त?
स्कुल आउँदाखेरि सामाजिक दूरी गरेर आइयो। अनि आउँदाखेरि अब गेटमा सेनिटाइजर लगाइयो, मास्क लगाएर आइएको छ।
हजुर।
क्लासमा सामाजिक दूरी अप्नाएर बसिएको छ। आफ्नो सामान आफैले ल्याइएको छ अनि आफ्नो सामान आफैले युज गरेको छ।
हजुर। अब दिउँसो खाने खाजा, पिउने पानीहरूको चाहिँ के छ नि, के गर्नुभएको छ?
सबै आफआफ्ले आफआफ्नै घरबाट लिएर आउनु भनेर सर म्यामले रुल भनिदिनु भएको छ।
हजुर।
सबैले त्यही पालन गरेको छ।
सबै त्यही गर्नु। कोरोना भन्ने के हो थाहा छ तिमीलाई?
छ।
थाहा छ। के के सुरक्षा अपनाउनु गरेको छौ स्कुल आउनुभन्दा, कक्षामा छिर्नुभन्दा पहिला?
मैले पहिला सेनिटाइजर हात धुने गरेको छु।
हात धुने गरेको छौ? सेनिटाइजर पनि लाउँछौ? मास्क सधैँ लाउँछौ?
उताबाट गएपछि हात खुट्टा धोएर पढ्न जान्छु।
हात खुट्टा धोएर पढ्न थाल्छौ? अनि तिमीले यो स्कुलमा खाने खाजा पानी घरबाटै लिएर आउँछौ कि आफै स्कुलमै कतै किनेर खान्छौ?
घरबाट।
घरबाटै ल्याउँछौ? स्कुलमा आइसकेपछि त अब धेरै दिनपछि भेट भएको साथी हात मिलाउने, अँगालो मार्ने केही गर्छौ कि गर्दैनौ?
गर्दिनँ।
अनि स्कुलको साथीहरूसँग कपी कलम पेन्सिलहरू साटफेर गर्ने गरेको छ कि छैन?
छैन।
छैन। कोरोना भने के थाहा छ तिमीलाई?
थाहा।
के हो यो कोरोना भने?
कोरोना भनेको कोरोना लाग्यो भने बिरामी हुन्छ, खोकी लाग्छ, ज्वरो आउँछ, पेट दुख्छ। ज्वरो नापे अनि सेनिटाइजर छरे।
सेनिटाइजर छ भने मास्क सधैँ लाउँछौ कि फुकाल्छौ?
सधैँ लाउँछु।
सधैँ लाउँछौ। घर गइसकेपछि हात खुट्टा धुन्छौ कि धुन्नौ?
धुन्छ।
धुन्छ हात?
धुन्छ।
शिक्षकहरूले पनि सकेसम्म सामाजिक दूरी कायम गर्ने र आफूले जानेसम्मका स्वास्थ्य सुरक्षाका मापदण्ड एवं विधि अपनाएर अध्यापन गराइरहेको हामीसँग बताएका छन्। त्यसका लागि शिक्षकहरूले सकेसम्म कम पुस्तक पुस्तिकाहरू प्रयोग गर्ने र गृहकार्य परीक्षण गर्दा समेत स्वास्थ्य सुरक्षाका मापदण्ड, पन्जा, सेनिटाइजर लगायतको प्रयोग गरेर आफूहरूले कक्षा लिइरहेको उनीहरूले बताएका छन्।
भर्खर क्लास सुरु भएको छ।
हजुर।
र यसमा त्यही हो, मास्क अनिवार्य भइहाल्यो।
हजुर।
त्यसपछि अब सेनिटाइज गरेर नै क्लासमा भित्र छिरिन्छ।
हजुर।
त्यसपछि फेरि चेकसेक गरिसकेपछि फेरि सेनिटाइज गरेर अर्को क्लासमा गइन्छ।
जस्तै अहिले यो कोरोना त किताब, कपी, पेन्सिल, पेन सबैतिरबाट सर्छ नि त।
सर्न सक्छ।
यहाँले विद्यार्थीलाई दिनुभएको होमवर्क कसरी चेक गर्नुहुन्छ? आफैले हातमा लिएर चेक गर्नुहुन्छ कि अथवा मौखिक रूपमा यसको एन्सर यो भनेर चेक गर्नुहुन्छ, के गर्नुभएको छ यसको?
होइन, अब अहिले चाहिँ अब अनलाइनबाट पनि क्लास सञ्चालन गरियो, त्यहाँबाट पनि गरिएको थियो। अब चाहिँ प्रत्यक्ष भइएको छ।
हजुर।
अब यसमा चाहिँ मौखिक पनि चेक गर्न त सकिने भइयो।
हजुर।
भर्खर आजदेखि क्लास छ, उनीहरूलाई चेक गर्न ठिक छ कि छैन त्यो पनि सजिलो विधि हो।
हजुर।
र अब त्यति मात्रैले पनि नपुग्ला, क्लास त्यो कपी चाहिँ आफैले हेर्नुपर्ने नै हुन्छ, ह्रस्व दीर्घदेखि लिएर नेपालीमा शुद्ध शुद्धि सबै।
हजुर।
र त्यसलाई चाहिँ त्यही हो, कपी चेक गरिसकेपछि सेनिटाइज गर्ने, त्यसै गरी गर्नुपर्छ।
हजुरले कसरी विद्यार्थीहरूसँग कसरी घुलमिल भएर कसरी शिक्षा दिइरहनु भएको छ?
अब अहिले तत्कालको लागि चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ एउटा बेन्चमा दुईजना छेउछेउमा राखेर चाहिँ पढाउने यो चाहिँ ट्रायल बेस्डको रूपमा चाहिँ यसरी सुरु गरेका छौँ।
हजुर।
अब सकेसम्म सोसल डिस्टेन्स मेन्टेन गरेर बच्चाहरूलाई चाहिँ कम्तीमा नि कक्षा सुरु हुँदाखेरि 5 मिनट अगाडि चाहिँ कोरोनाको बारेमा अलिकति अवेरनेस जगाएर र उनीहरूलाई यसरी घरमा गएर पनि कपडा यसरी चेन्ज गर्ने, मास्क दिनकै फेरेर आउने, यसरी आफूलाई सोसल डिस्टेन्स मेन्टेन गरेर पढाइलाई अगाडि बढाउँ भनेर चाहिँ अवेरनेस देखाइरहेको बस्छु, भनिरहेको छु। अब हेरौँ, हामीले योभन्दा अगाडि त अनलाइन क्लासमा चाहिँ मेसेन्जरबाट होमवर्क करेक्सनहरू गरिरहेका छौँ। अब स्कुल सुरु भइसकेपछि चाहिँ कसरी मिल्छ, अब कपीबाट सर्छ भने अब त्यही ग्लोभ्स लगाउने, सेनिटाइजर लगाउने र बच्चाको कपी करेक्सन गर्ने। अब नगरी त विकल्प छैन, किनभने हामीले उनीहरूले गरेको कार्यहरू पनि हेर्नै पर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ हामी चाहिँ त्यो ग्लोभ्स लगाएर चाहिँ कपी करेक्सनपछि त्यो ग्लोभ्सलाई चाहिँ डिस्ट्रोय गरेर चाहिँ सेनिटाइजर युज गरेर गर्छौँ।
कसरी सम्भव छ त कोभिडका बीचमा पनि कक्षा सञ्चालन गर्न अनि नयाँ परिस्थितिमा कसरी विद्यालय सञ्चालन भइरहेको छ भन्ने विषयमा हामीले विभिन्न विद्यालयका सञ्चालक एवं प्रधानाध्यापकहरूसँग पनि कुराकानी गरेका छौँ। खास गरी सामुदायिक विद्यालयमा आफैले मास्क तथा सेनिटाइजर किन्न नसक्ने कमजोर आर्थिक अवस्था भएका परिवारका विद्यार्थीका लागि विद्यालयले नै मास्क र सेनिटाइजरको व्यवस्था गरेको छ। त्यस्तै निजी विद्यालयहरूमा पनि प्रवेश स्थलमै सेनिटाइजर, ज्वरो चेक गर्ने लगायतका व्यवस्थाहरू गरिएको सञ्चालकहरूले जानकारी दिएका छन्।
स्कुल हाम्रो हिजो 21 गतेबाट हाम्रो चाहिँ यस्तो भयो, यो नगर कार्यपालिकाको कार्यालयको चाहिँ 8/12 को निर्णय बमोजिम 8/14 मा एउटा परिपत्र जारी भयो र सो परिपत्रमा चाहिँ 21 गतेबाट विद्यालय सञ्चालन गर्नु भनेर एउटा निर्देशन जस्तो थियो र सोही बमोजिम हामीले चाहिँ हिजोबाट जोड बिजोड प्रणालीमा हाम्रो विद्यालय चाहिँ सञ्चालन गऱ्यौँ।
हजुर। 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 यो स्कुलमा जम्मा कति जति विद्यार्थी छन्?
हाम्रो लगभग 600 को हाराहारीमा छन् विद्यार्थीहरू र 600 जना विद्यार्थी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब भवनहरू पनि तीनतिर छ र अहिले तत्कालै हाम्रो कक्षा कोठा चाहिँ यही विद्यालयमा यही भवनमा मात्र सञ्चालन भइरहेको र अहिले विद्यार्थी सङ्ख्या पनि कम भएको कारणले गर्दा हामीले चाहिँ यही भवनमा जोड बिजोड प्रणालीमा सञ्चालन गरिरहेका छौँ।
हजुर। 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 जोर बिजोर विद्यार्थीको रोल नम्बर अनुसार जोर बिजोर कि कक्षाको जोर बिजोर?
यस्तो अहिले तत्कालको लागि चाहिँ यो परीक्षण मात्रै भएको, ट्रायल भएको भएर हामीले कक्षागत जोड बिजोड प्रणाली अपनायौँ।
हजुर।
तर सरदर हाम्रो कक्षा कोठामा चाहिँ कस्तो छ भन्दा विद्यार्थी सङ्ख्या चाहिँ 48-50 को हाराहारीमा छ।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अहिलेको इनिसियल स्टेजमा त एकदम ठिक छ।
हजुर।
अब 2-4 दिनपछि हामी फेरि रोल नम्बर वाइज जोड बिजोड प्रणालीमा जानुपर्ने अवस्था आइसकेको छ।
एउटा कक्षामा कतिजना जति छन्?
सरदर हाम्रो 45-50।
एउटा बेन्चमा कतिजना बस्ने नियम अथवा के गर्नुभएको छ हजुर?
अहिले त विद्यार्थी सङ्ख्या कम आएको भएर हामीले चाहिँ एउटा बेन्चमा एकजना विद्यार्थी क्रस गरेर र अलि सानो कक्षा कोठा अनुसारले चाहिँ एक एकजना अथवा कुनैमा चाहिँ एउटा बेन्चमा दुईजना, बढीमा दुईजनासम्म राखेका छौँ।
हजुर। हजुर। विद्यार्थी कतिको आइरहेछन्? यो जस्तै कोरोनाभन्दा पहिलाकै हाराहारीमा विद्यार्थी छन् कि धेरै कम घटेका छन् कि के छ अहिले स्थिति?
स्थिति अब हिजोको हाम्रो एक्सपेक्टेसन भनेको सरदर एउटा कक्षामा 12 देखि 15 होइन सर, 12 देखि 15 को एक्सपेक्टेसन हामीले गरेका थियौँ। तर विद्यार्थी सङ्ख्या चाहिँ ठुलो कक्षामा अब जेनरली हाम्रो हिजो 21 गते आइतबार चाहिँ हामीले कक्षा 1, 3, 5, 7 र 9 कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विद्यालय आउनु भनेर एउटा सूचना जस्तो हाम्रो विद्यालयको पेजमा राखेका थियौँ र हाम्रो एक्सपेक्टेसन चाहिँ 14 देखि 15 थियो।
हजुर। हजुर। हजुर।
तर सानो क्लासमा त त्यही 8-9 जना त्यसरी आए एक कक्षा र 3 कक्षामा। यो माथिल्लो हाम्रो 5, 7 र 9 मा चाहिँ 20 भन्दा माथि आए, 20 भन्दा माथि।
20 भन्दा माथि।
यसको मतलब भाइ बहिनीहरूमा चाहिँ एक खालको उत्साह देखियो, निकै लामो 8-9 महिनापछि चाहिँ विद्यालय आउन पाएको, शिक्षकहरूसँग चाहिँ अन्तर्क्रिया गर्न पाएको अनि विद्यार्थी साथीहरूसँग चाहिँ घुलमिल गर्न पाएको देखेर उनीहरू चाहिँ साह्रै उत्साहित देखिन्छन्।
हजुर। हजुर। यो कोरोना त यो कागजपत्रबाट, यताबाट, पैसाबाट, कागजबाट पनि सर्छ भन्छ नि।
हो हो हो।
हजुर, यो विद्यार्थीको जस्तै होमवर्क दिएका कपीहरू के गरी चेक गर्नुभएको छ? आफै नै चेक गर्नुहुन्छ कि बोर्डमा अथवा केही गर्नुभएको छ कि के सिस्टम छ?
यस्तो छ, अब विद्यालय त हाम्रो हिजोबाट सञ्चालनमा आयो। योभन्दा अगाडि हामीले चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका थियौँ र अहिले तत्काल त हामीले होमवर्क दिने र कपी परीक्षण गर्ने काम त हिजोबाट मात्रै सञ्चालन भएको भएर अहिले तत्कालै छैन।
हजुर। हजुर।
अहिले चाहिँ हामीले मौखिकलाई नै बढी जोड दिएका छौँ।
हजुर।
अब जस्तै गृह कार्यहरू दिँदाखेरि नि मौखिक यो पढेर आउनु भन्ने मौखिक रूपमा नै सोध्ने र योभन्दा अगाडि चाहिँ हाम्रो यो दसैँ तिहारको बिचमा प्रथम खण्ड परीक्षा पनि सञ्चालन भयो र ती प्रथम खण्ड परीक्षामा 1 कक्षादेखि 3 कक्षासम्म हाम्रो मौखिक नै भयो।
हजुर।
भौतिक दूरी कायम गरेर मौखिक रूपमा नै प्रश्नहरू सोध्ने, त्यसरी चाहिँ हाम्रो परीक्षा सम्पन्न भएको थियो। अनि 4 देखि 10 कक्षाको हकमा चाहिँ हाम्रो अनलाइनबाटै परीक्षा भयो र कपी चाहिँ हामीले यसरी विद्यालयमा ल्याएर परीक्षण गर्ने चाहिँ गरेनौँ।
हजुर। हजुर।
हाम्रो हरेक विद्यार्थीहरूको चाहिँ मेसेन्जर ग्रुप बनेको थियो।
हजुर।
त्यो मेसेन्जर ग्रुपमै त्यो एक्जामको फोटो खिच्ने, पठाउने अथवा गुगल क्लासरुममा गएर चाहिँ त्यहाँ पोस्ट गर्ने, अनि शिक्षक साथीहरूले चाहिँ मोबाइलकै थ्रु त्यो डाउनलोड गर्दै परीक्षण गरेर मार्क्स पनि हामीलाई उपलब्ध भइसकेको छ।
हजुर। हजुर। हजुर।
अब हामीले आगामी दिनमा चाहिँ के कसरी कपी परीक्षण गर्ने र के कसरी अगाडि बढाउन सकिन्छ भनेर हाम्रो छलफल अझै गर्ने बाँकी छ।
विद्यार्थीहरू स्कुलमा छिर्नुभन्दा अगावै र यो क्लास सकिसकेपछि कस्तो कस्तो सुरक्षाहरू अपनाइरहेका छन् विद्यार्थीहरूले?
हामीले हिजोबाट सञ्चालन भयो। सबैभन्दा पहिला जस्तै हाम्रो 11 बजेदेखि 3 बजेसम्मको समय तालिका हामीले राखेका छौँ।
हजुर।
अब हामीले नगरपालिकाको निर्देशन अनुसार चाहिँ 2 सिफ्टमा सञ्चालन गर्नु भनेर चाहिँ जस हामीलाई निर्देशन थियो, तर हामीले चाहिँ कक्षा 1 देखि 4, त्यसै गरिकन 5 देखि 7 र 8 देखि 10 सम्मका अभिभावकहरूको हामीले भौतिक दूरी राखेर एउटा बैठक पनि आयोजना गऱ्यौँ।
हजुर। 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 हजुर।
र त्यो बैठकमा चाहिँ अधिकांश अभिभावकहरूले चाहिँ बिहानको समयमा चाहिँ एकदम चिसो हुने र कोरोना भाइरस चाहिँ चिसोमा बढी बाँच्ने भएको कारणले गर्दाखेरि अलिक घाम लागिसकेपछिको समय राख्दाखेरि कस्तो होला भनेर सुझाव दिनुभएको थियो।
हजुर।
र त्यही सुझाव बमोजिम चाहिँ हामीले हाम्रो विद्यालयको समयावधि चाहिँ 11 देखि 3, फेरि नगरपालिकाको निर्देशन पनि विद्यार्थीहरूलाई चाहिँ बढीमा 4 घन्टा मात्रै, यो ट्रायल पिरियड भएको भएर बढीमा 4 घन्टा मात्रै राख्नु भन्ने निर्देशन भए बमोजिम हामीले 11 देखि 3 राख्यौँ। र 11 बजेबाट क्लास यहाँ सञ्चालन हुन्छ, तर हाम्रो दाई हुनुहुन्छ तल, कार्यालय सहयोगी दाई हुनुहुन्छ, उहाँ चाहिँ 9 बजे नै आउनुहुन्छ।
हजुर।
यहाँ 9 बजे आएर जुन जुन कक्षामा कक्षा सञ्चालन हुन्छ त्यहाँ चाहिँ क्लोरिनबाट चाहिँ त्यो निर्मलीकरण गर्ने काम हुन्छ।
हजुर।
र हामीलाई सो काममा सहयोग चाहिँ हामीलाई एकदम सजिलो छ। हाम्रो विद्यालयको ठ्याक्कै अगाडि सहरी स्वास्थ्य केन्द्र पनि छ, त्यहाँको प्रमुखसँग चाहिँ हामीले त्यहाँका स्वास्थ्यकर्मी साथीहरूसँग चाहिँ सहकार्य गरेर विद्यालयलाई आवश्यक पर्ने जुन सुरक्षाका सामग्रीहरू छन् त्यसको लागि पनि उहाँहरूलाई हामीले अनुरोध गरेर उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ।
हजुर। हजुर।
र मैले भनिहालेँ, दाईहरूले चाहिँ जुन जुन कक्षामा कक्षा कोठा सञ्चालन हुन्छ त्यहाँ चाहिँ निर्मलीकरण गर्ने, अझ विशेष गरी चाहिँ यो ढोकाको यो ह्यान्डलहरू, गेट होइन, अनि चर्पीमा अलि विशेष विद्यार्थीहरू टोयलेट गइसकेपछि बाहिर निस्किसकेपछि फेरि त्यहाँ गएर चाहिँ त्यो क्लोरिन छर्ने, अनि यो जुन हाम्रो माथि चढ्ने सिँढीहरूको बार त्यहाँ चाहिँ क्लोरिनहरू छर्ने, त्यस खालको काम चाहिँ भइरहेको छ।
हजुर। हजुर। हजुर।
अनि त्यसै गरिकन अर्को भनेको हाम्रो ज्वरो नाप्ने कुराहरू भइहाल्यो।
हजुर।
अनि अर्को भनेको अब हाम्रो सामुदायिक विद्यालय भएको कारणले गर्दाखेरि कतिपय अभिभावकसँग चाहिँ 5 रुपियाँको मास्क किन्ने पैसा पनि छैन, त्यो खालको विडम्बना पनि छ।
हजुर। हजुर।
त्यही भएर हामीले चाहिँ मास्क लगाएर आउन नसक्ने जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विद्यालयले नै मास्क उपलब्ध गराउने, अनि विद्यालय छिर्नुभन्दा अगाडि चाहिँ सेनिटाइजर चाहिँ प्रोभाइड गरेर चाहिँ हातहरू गर्न लगाउने। हिजो भर्खरै हाम्रो पहिलो दिन भएको भएर हामीले यहाँ सहरी स्वास्थ्य केन्द्रको प्रमुख सरसँग चाहिँ सहकार्य गरेर एउटा क्लास पनि हात धुने सम्बन्धी एउटा तालिम जस्तो पनि विद्यार्थीहरूलाई चाहिँ दियौँ।
हजुर।
अनि त्यो लगत्तै हरेक शिक्षक साथीहरूले चाहिँ कक्षामा गइसक्नु भएपछि 5 देखि 10 मिनटसम्म चाहिँ कोरोनाकै बारेमा र के कसरी सुरक्षित बन्न हुन सक्छौँ, विद्यालयबाट बाहिर गइसके पछाडि कसरी सुरक्षित भएर घर पुग्ने, घरभित्र छिर्नु अघि के कसरी चाहिँ हामीले हात धुने होइन, सुरक्षाका उपायहरू कसरी अपनाउन सकिन्छ भन्ने जस्ता कुराहरू चाहिँ उनीहरूलाई सिकाइरहेका छौँ।
हजुर। अहिले विद्यार्थीलाई त यो दिउँसोको खाजा जता पाए त्यतै खान पनि डर छ।
हजुर,
विद्यार्थीहरूले आफै खाजा लिएर आउने गरेका छन् कि स्कुलकै तर्फबाट केही व्यवस्था छ अहिले?
यस्तो छ सर, हाम्रो चाहिँ कस्तो भन्दा हामीले त्यही कुरा जानकारी गराउनको लागि अभिभावक बैठक गरेका थियौँ 17, 18, 19 गते।
हजुर।
र हामीले अनिवार्य गऱ्यौँ। के कुरा अनिवार्य गऱ्यौँ त भन्दा अभिभावकहरूलाई बोतलमा एक बोतल तातो पानी, मनतातो पानी अनिवार्य।
हजुर। हजुर।
यहाँ चाहिँ अब अलिक सङ्क्रमण फैलन सक्ने डर हुने भएको भएर अनिवार्य प्यारेन्ट्सहरूले चाहिँ बोतलमा पानी चाहिँ मनतातो पानी पठाउनै पर्ने, अनि खाजा पनि सम्भव भएसम्म, अझ हामीले पहिला सम्भव भएसम्म भनेर भनेपछि त्यो गर्दाखेरि झन् समस्या हुन्छ कि भनेर हामीले खाजा पनि अनिवार्य गऱ्यौँ।
हजुर। हजुर।
थोरै नै किन नहोस्, घरैबाट बाहिर चाहिँ बाहिर अथवा विद्यालयको खाजा भन्दा पनि घरैबाट टिफिनमा चाहिँ ल्याउन पठाउनुहोस् होस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ।
हजुर।
त्यसलाई चाहिँ हामीले नम्बर 1 बुँदामा नै अनिवार्य नै गरायौँ। त्यो कुरा चाहिँ हामीले उहाँहरूलाई मिटिङ मार्फत नै जानकारी गराएका थियौँ। र अर्को कुरा भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले हिजोबाट विद्यालय सञ्चालन भयो, पानी त्यसरी ल्याएको पानी साटफेर नगरौँ, खाजाहरू बाँडेर नखाउँ, त्यो मात्रै नभएर जति पनि मेटेरियल्सहरू ल्याइन्छ नि, शैक्षिक अब मेटेरियल्सहरू जस्तै पेन्सिल, इरेजरदेखि लिएर किताब कापीहरू हुन्छ, त्यो पनि एक्सचेन्ज नगरौँ भनेर हामीले कक्षागत रूपमा नै विद्यार्थी भाइ बहिनीहरूलाई त्यो विषयमा पनि काउन्सिलिङ गरेका थियौँ।
हजुर। हजुर। कसरी सञ्चालन भइरहेछ सर यो स्कुल यो कोरोना महामारीको बिचमा?
यस्तो छ, हामीले कसरी हेर्नुपर्छ भने तपाईँको असोज असारमा चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ स्कुल सञ्चालन गर्ने, भौतिक स्कुल सञ्चालन गर्ने भन्ने एउटा मापदण्ड आयो। त्यो सँगसँगै तपाईँको कार्तिक 20 गते शिक्षा मन्त्रालयबाट चाहिँ अब भौतिक रूपमा चाहिँ स्कुल खोल्नुपर्छ भन्ने कुरा आइसकेपछि, किनभने अब हाम्रो बच्चाहरू, हाम्रो विद्यालय चाहिँ तपाईँको 9 साढे 9 महिनादेखि बन्द भएको अवस्थामा छ। त्यो बिचमा पनि हामीले वैशाख 16 गतेबाट चाहिँ अनलाइन क्लासहरू सञ्चालन गरिरहेको अवस्था हो। अनलाइन क्लास सञ्चालन गरिरहँदाखेरि पनि अब कतिपय हामीले अनलाइन क्लास चाहिँ सबै क्लासहरूमा सञ्चालन गर्न सफल भयौँ र सम्भवतः यो एरियामा पनि हामीले अनलाइन क्लास चाहिँ सुरुमा नै सञ्चालन गऱ्यौँ। त्यसरी गरिरहँदाखेरि पनि अब यो कोरोना भन्ने कुरा किन कसैको बाध्यता होइन र बच्चाहरूको रहर पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब यो कोरोनासँग कति दिनसम्म चाहिँ डराएर बस्ने भन्ने हिसाबले चाहिँ हामीले बच्चाहरू जस्तो नगरपालिकासँग सहकार्य गरेर नगरपालिकाले पनि तपाईँको मङ्सिर 14 गते एउटा निर्णय गर्यो, तपाईँहरूले स्कुल सञ्चालन गर्नको लागि कम्तीमा पनि तपाईँको अड इभन लागू गर्नुहोस् भनेको जोड बिजोड प्रणाली अन्तर्गत चाहिँ सञ्चालन गर्नु भन्ने हेतुले चाहिँ उहाँहरूले एउटा तपाईँको नोटिस आउट गर्नुभयो। त्यही नोटिसलाई आधार मानेर हामीले 21 गतेबाट, मङ्सिर 21 गतेबाट चाहिँ विद्यालयहरू सञ्चालन गरिरहेका छौँ र मङ्सिर 21 गते हामीले LKG, nursery LKG 1, 3, 5, 7 र 9, 10 दुई सिफ्टमा हामीले सञ्चालन गरिरहेका छौँ। र यसरी गर्दा भौतिक दूरी जस्तो हामीले योभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ प्यारेन्ट्सहरूसँग चाहिँ पुरा छलफलमा प्रत्येक प्यारेन्ट्सहरूलाई चाहिँ 1 to 1 बोलाएर चाहिँ हामीले छलफल गऱ्यौँ र छलफल गरेर उहाँहरूसँग राय सल्लाह लिएर नगरपालिकाको निर्णय अनुसार उहाँहरूको एउटा मापदण्ड बनाउनु भएको छ। त्यो मापदण्ड अनुसार हामीले भौतिक दूरी कायम गरेर चाहिँ हामीले स्कुल सञ्चालन गरिरहेका छौँ।
एकातिर कोरोनाको जोखिम त छँदैछ, सँगसँगै एक वर्षै बित्न लाग्दा शैक्षिक सत्र खेर जाने चिन्ता, घरमा विद्यार्थीहरूलाई लामो समयसम्म टिकाउन अभिभावकहरूलाई परेको हम्मे हम्मेबाट मुक्तिका लागि पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्नु आजको आवश्यकता पनि बनेको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै देशका अधिकांश पालिकाहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका विद्यालयहरूमा पठनपाठन सुरु गर्ने निर्णय गरेका छन्। तर यसरी पठनपाठन सुरु गर्दै गर्दा कलिला विद्यार्थीहरूको स्वास्थ्य र उनीहरूको भविष्यप्रति भने गैर जिम्मेवार हुन पटक्कै मिल्दैन। टिभी अन्नपूर्णका लागि सुभाष अधिकारीको स्थलगत रिपोर्ट।